यार मान्छे।
Hello guys,
hello hello, नमस्ते, welcome back to our channel भन्न हेलो हेलो, नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ कार्यक्रममा। आजको हाम्रो कार्यक्रमको विशेष छ, आजको हाम्रो कार्यक्रममा विशेष छ, के छ विशेष?
के हो?
चिया खाने कार्यक्रम छ, कृपया एक गिलास ल्याउनु होला।
सो आज चाहिँ हामी मिठो मिठो गफ गर्न लागिरहेको छ, चिया गफ हुँदैछ है गाइस।
चिया गफ गर्नेवाला छौँ।
ए त्यसो यस्तो भनेर हुन्न, अलिक फर्मल हुनुपर्छ।
गाइज, not guys, दर्शकहरू, दर्शकबिनहरू, साथीहरू,
sorry sorry sorry, साथीहरू साथीहरू भन्छन् कि दर्शकबिनहरू, दर्शकवृन्दहरू,
दर्शक, श्रोता, श्रोता नट श्रोता।
आजको विषय चाहिँ निकै फरक खालको विषय।
अब जिउरो चाहिँ बटार्न पर्दैन है, निकै फरक चाहिँ गर्नु पर्दैन, निकै फरक छ भन्नु न, निकै भिन्न छ, निकै फरक।
ओके ल, सो निकै फरक विषय रहिरहेको छ।
हजुर हजुर,
सो नाताले माइजू भान्जु भए पनि अनि एउटा प्रोग्राम यस्तो छ।
हामीले एउटा नयाँ कार्यक्रम गरेका छौँ, त्यसमा चाहिँ हामी सहकारी, हामी आजदेखि चाहिँ हामी सहकर्मी बनेका छौँ।
अनि नयाँ
हाम्रो पोडकास्टको हाम्रो नाम छ माईजु भान्जी पोडकास्ट।
कार्य गर्ने सोचमा छौँ र के कस्तो प्रतिक्रिया हुन्छ एकदम खुलेर चाहिँ हजुरहरूले कमेन्ट बक्समा
ए यो भिडियो चाहिँ हामी निशा आरजे भ्लगमा हालिन्छ, तर हाम्रो पोडकास्ट चाहिँ सायद यसमा नआएर अर्कोमा आउन सक्छ।
हजुर
हामी योमा हालिसके पछाडि भन्नुहोस्, हामी पोडकास्ट चलाउन हामी योग्य छौँ छैनौँ, हामी कमी कमजोरी के हो, तपाईँहरू चाहिँ हाम्रो मूल्याङ्कन गरेर कृपया कमेन्ट गरेर सहयोग चाहिँ गरिदिनु होला।
हजुर, तपाईँहरूको प्रतिक्रिया चाहिँ एकदमै अमूल्य हुनेछ हाम्रो लागि चाहिँ।
आयो बल्ल लाइन आयो, बल्ल लाइन आउँदैछ, लाइन क्यामेरामा बोल्न नजानेर नि,
क्यामेरा हामीले चाहिँ यो लाइक एकदमै क्यामेरासँग फ्री हुनलाई, क्यामेरा के भन्छ,
क्यामेरा फ्यामिलियर हुनको लागि चाहिँ हामीले यो फ्रेन्डली हुनको लागि चाहिँ हो त्यही गरेको।
क्यामेरा फ्रेन्डली हुनलाई चाहिँ हामी यसरी गर्दैछौँ है। ल मैले चाहिँ माइजूसँग केही प्रश्नहरू राख्ने कोसिस गर्नेछु।
ब्रान्ड
देखियो र
ल गाइस, ठिकै छ, it's okay, यस्तो भइहाल्छ।
केही
हामी
प्रश्नहरू राख्ने कोसिस गर्नेछौँ। त्यसमा चाहिँ हामीले धेरै टपिकहरू लाइक इन्क्लुड गर्नेछौँ, जस्तै लाइक ह्युमन कसरी इभल्भ हुन्छ भन्ने कुराहरू।
थुक निल्नु मान्छे पहिला।
त्यसपछि है यसरी त कहाँ तोते सुनिन्छ है, फेरि कमेन्टमा पनि गाली खानुपर्छ, बाउलाई नि बोल्न आउन।
अब भन्नु है कसरी म तल बस्नु कि माथि नि? यस्तै ठिक छ।
ठिकै छ, माथि नै बस्नु हजुर।
अनि पोडकास्ट त बिन्दास पाराले यसरी बस्छ नि त, गरेर
तँलाई मुर्दा सरी त्यस्तो भन्ने होइन है।
त्यस्तो भन्ने हो, त्यस्तो भनेर बस्छ नि त। त्यो पोडकास्टमा जाने देख्छु कि कुनै कुनै पोडकास्ट आउनु न, यता बस्नु ल, कुनै कुनै पोडकास्ट
ल माथि नै बसेर गफ हाल न तिमी। ल ल यो नभइकन त कहाँ पोडकास्ट होला र, कुशल नभइकन त।
ए यो अघि यस्तो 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 गर्छ अरे। अब ल सोधौँ के हो हाम्रो पोडकास्ट अब कहाँदेखि गर्ने?
सो माइजू हजुरलाई यो इकोनोमीलाई चाहिँ कसरी चाहिँ इभल्भ हुनसक्छ, नेपालको इकोनोमीहरू चाहिँ कसरी इभल्भ हुँदैछ जस्तो लाग्छ? लाइक नेपाल इकोनोमीमा लास्ट चाहिँ तलै गिरेको हो कि अब माथि जाने सम्भावना छ कि छैन कि के छ, के लाग्छ?
अब हाम्रो अर्थमन्त्री पौडेलजी हुनुहुन्छ, गभर्नर पनि पौडेलजी आउनुहुन्छ, राम्रै हुन्छ भन्ने के, त्यो चाहिँ भन्न मिल्दैन है प्लिज। तल गिरेको पनि होइन, पहिलाको लेभलमा त धेरै नै माथि उठेको है। हामी त तपाईँले सुन्नुभयो कि सुन्नु भएन, हामी चाहिँ पहिला कुनै पालामा भात खानको लागि दसैँ कुर्नुपर्छ भन्ने सुनेर हुर्केको मान्छे हो।
हो नि।
अहिले एटलिस्ट कुन चामलको भात खाने हो भन्ने छ, लोकल चामलको खाने हो कि अहिले त भातले ग्यास्ट्रिक हुन थालेर मान्छेहरू अनेक थरी उहाँ किनुमा र सिनुमा उहाँ के के खान थालेछ अहिले ल मान्छेहरू अहिले रोजी रोजी
अनि मलाई चाहिँ यो ऱ्यापिड इकोनोमिक ग्रोथ हुनुको कारण चाहिँ एउटा वारहरू पनि हो जस्तो लाग्छ। लाइक जनआन्दोलनहरू भयो नि त, जनआन्दोलन हुने बित्तिकै नै हाम्रो इकोनोमी चाहिँ अलिक लाइक बढ्यो क्या।
हो। त्यो मेन त्यही नै हो, त्यसलाई क्रेडिट हो हो त्यही नै हो, त्यसलाई चाहिँ क्रेडिट दिनुपर्छ क्या, त्यसलाई चाहिँ क्रेडिट दिनैपर्छ।
जस्तै जापान हेरौँ,
जहाँ पनि युद्ध पछाडि नै भएको कि यदि आर्थिक रूपमा कुनै कन्ट्री सम्पन्नशाली भएको छ, त्यसमा कुनै विकास भएको छ भने पछाडि चाहिँ त्यो वारै हो त्यो, हो वारले नै हो त्यो।
युद्धले या वारले नै गर्दाखेरि भइरहेको हो नि त।
त्यसलाई चाहिँ हामीले पनि यदि नेपालमा आर्थिक रूपमा सम्पन्न छैन है, अझै पनि मान्छेहरू बेरोजगार छन्, त्यो एक ठाउँमा छ, बेरोजगारी छ तर एक ठाउँमा छ, बेरोजगारको चाहिँ छ हाम्रो पनि, किनकि हाम्रो इच्छा आकाङ्क्षा नै बढेर महत्त्वाकाङ्क्षा बढ्या हो क्या हाम्रो।
हामी आफै नै कम काम गरेर मैले धेरै सुख पाऊँ भन्ने जस्तै हुन्छ नि त। मलाई जतिसक्दो कमै काम गर्नु परोस् भन्ने नै हुन्छ कि म पुगिरह त किन गर्ने भन्ने जस्तो नै हुन्छ।
अनि हामी आफै अल्छी छ, सिधा कुरा
हामी लाइक सेटिस्फाइड हुन्छौँ नि त,
त्यही हो। जस्तै अब हामी जस्तो अल्छी मान्छे, जस्तै म जस्तो अल्छी मान्छे पनि हुन्छन् कोही मान्छेहरू, मलाई काम नगर, म बेरोजगार हो, एउटा स्नातक भन्छ त्यो सकेर बसेको, सकेर बसेको एउटा बेरोजगार मान्छे हो।
त्यही भएर पनि लाइक स्नातकोत्तर
उमेरको हिसाबले 25भन्दा माथि 30 आइसक्यो र पनि म बेरोजगार मान्छे हो अहिलेको जेनेरेसनको। अनि म बेरोजगार हो, देशले रोजगार नदिएको म त्यो भन्दिनँ, मैले ट्राई नगरे हो, मैले आफूमा भएको स्किल, मसँग सिप के छ, आफूसँग सिप चाहिँ जिरो छ, मलाई जागिर दिएन भनेर हुँदैन क्या। मान्छेहरू डिजिटल प्लेटफर्म युज गरेर यसरी भ्लग गरेर पैसा आउँछ भने चाहिँ भ्लग त गर्नु पऱ्यो नि त, सिक्नु पऱ्यो नि त, त्यसलाई फ्रीमा हावामा पैसा उडिरहेको छ, टिप्न जानु पऱ्यो कि।
हामी ट्राई नै गरिरहेको छैनौँ, ट्राई नै गरिरहेको छैनौँ, त्यही हुँदैन।
अनि ट्राई नै गरेर हुन्छ। कति मान्छेहरू अहिले चाहिँ युट्युब खोलेर पैसा आउँछ भनेर हुन्छ, युट्युब खोलेर पैसा आउँदैन युट्युब।
जसले गरेछ त्यसलाई पनि सुख छैन, जसले गरेछ त्यसलाई नि कमेन्टभरि गाली नै गाली, नेगेटिभिटी।
ए पैसाको लागि युट्युबे,
मेन अझ वुमेनहरूलाई चाहिँ
उमेरको त सिधै क्यारेक्टरमै हो नि जाने।
सिधै क्यारेक्टरमा, अनि लाइक मान्छेहरूले चाहिँ वुमेनलाई तल गिराउने एउटा रिजन खोजिरहेको हुन्छ क्या।
हो, अनि केटाहरू चाहिँ त्यही काम गर्यो भने चाहिँ भइहाल्छ नि।
चलिहाल्छ त भनि नै रहेछ छोरीमा।
त्यही के अरे छोरी मान्छे खुट्टा ताने छोरी मान्छे नि भने जस्तो के।
त्यस्तो होइन दिदी, प्लिज, त्यस्तो हुँदै होइन। हामी चाहिँ वुमेनहरूलाई चाहिँ एकदमै सपोर्ट गर्छौँ अनि यो प्रोग्राममा पनि हामीले लाइक वुमेनहरूलाई नै अलिक इन्करेज गर्ने टाइपको चाहिँ सोचमा छौँ होइन। के कस्तो हुन्छ हाम्रो सहकर्मी सहकर्मी हुनुहुन्छ एकजना महेश पौडेल, मेरो मामा, नाताले मामा, तर एकदमै राम्रो कामहरू गरिरहनु भएको छ। उहाँसँग सल्लाह लिन्छौँ कि हामी चाहिँ बल्ल बोल्दैछौँ, अब लाइक केही गरौँ है भन्ने जस्तो चाहिँ भइरहेको छ।
त्यति धेरै सपोर्ट पाउँदा पनि हामी बल्ल बोल्दैछ भनौँ। त्यही हो,
अनि हामी अबको चाहिँ 2 महिनामा चाहिँ हाम्रो लाइक
हामी चाहिँ इकोनोमीको कुरा गर्दै थियौँ के, टपिकदेखि बाहिर भाग्यो।
पोडकास्ट यस्तै हो के।
ए हो, सुन न, त्यो टपिक त अनि त्यो इकोनोमिकलाई ग्रो नहुनुको मेन कारण पनि के हो भन्दाखेरि अहिले चाहिँ जति इकोनोमिक जसले ग्रो भएको छैन भन्छ नि, त्यो मान्छे चाहिँ अल्छी भएर हो कि।
ए सरी,
मान्छेले बसी बसी सर्टकटबाट धेरै चाहियो कि सर्टकट आफूले जुनसुकै कन्ट्री, यो अमेरिका हेर्ने हो कि युरोप हेर्ने हो कि जापान हेर्ने हो कि एसियामै त्यही ऊ हेऱ्यो हुन्छ त, चाइना पनि हेऱ्यो हुन्छ, जुन कन्ट्री छ प्राइभेटले हो कि गर्ने,
हो मान्छेले अवसर खोजिरहेको छैन क्या, गभर्मेन्टले होइन
गभर्मेन्ट कम्पनीले मात्रले पुग्दैन क्या। नेपाल कत्रो छ, 3 करोड जनतालाई जागिर दिन सक्दैन, 3 करोड जनतामा युवाहरू कति होला नि त्यसमा, त्यो गर्न दिन सक्दैन अरे। त्यो प्राइभेट कम्पनीमा नै हो कि, सरकारले त कतिले सक्छ, सरकारले चाहिँ प्राइभेट कम्पनीहरूले नै हो दिने।
क्या, सरकारले थोरै न हो, सरकारले जब दिने त होइन नि त।
जहाँ पनि हेर प्राइभेटमा जापान गएर काम गरेर कतिको स्टुडेन्ट भिजामा गएको सबले सरकारीमा जागिर गरेर राख नि त, तिनीहरू सरकारीमा गरेर राख नि त। अमेरिका गएर टोइलेट सोर्ने मान्छेको त सरकारको हस्पिटल सोरेर टोइलेट सोरे हो त, हामी टोइलेट सोरेर पनि डलर झारिन्छ भन्छ नि, त्यो सरकारको टोइलेट सोरे हो त, प्राइभेट कम्पनीकै हो, गर्ने नै प्राइभेट हो। नेपालमा पनि त्यस्तो खालको प्राइभेट कम्पनीहरू चाहिँ इस्टाब्लिस हुन बाँकी नै छ क्या, त्यो गर्ने नै हो कि बिस्तारै हुँदैछ।
बिस्तारै हुँदैछ, बिस्तारै हुँदै मान्छेहरूलाई अचेल लाइक युवाहरूलाई चाहिँ मैले धेरै देखिरहेको छु बिजनेसतिर इन्ट्रेस्टहरू गइरहेको छ, इन्क्लुडिङ मी होइन।
कति धेरै छन्।
मलाई के लाग्छ भन्दा मेरो प्यारेन्ट्सले बिजनेस गरेको भए,
सानो भयो भने बिजनेसै गर्नुपर्छ भन्ने छ क्या,
मलाई अलिकति मनीहरू कसरी म्यानेज गर्ने, पैसाहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा थाहा हुन्थ्यो होला।
सहज हुन्थ्यो
तर मैले प्यारेन्ट्सलाई त्यसरी दोष दिन खोजेको होइन कि, तर लाइक त्यो वेमा चाहिँ हेर्छु।
होइन त। सिकाइ पनि भएन कि हामी चाहिँ पढ्न होइन, पढिसकेपछि के जागिर गर्छ भनेर कहिले सोद्धा के हो तैँले गर्ने भनेर पनि, बच्चामा के भन्छ ठुलो भएपछि डक्टर पाइलट इन्जिनियर,
सिकाइ भएन कि इकोनोमिकली नै सिकाइ खोइ। अनि हामीलाई त पढेपछि ठुलो हुन्छ भनेर सिकाइयो, पढेरै त ठुलो हुने, पढेर मान्छेहरूलाई एकदमै ज्ञानी बुद्धिमानी त हुन्छ, तर पढेकै कारण त्यो मान्छे ठुलो नाम चल्छ, त्यो खान पुग्छ भन्ने हुँदैन।
पढाइ र काम फरक भयो क्या।
पढाइ एउटा बाटो रहेछ, मनी एउटा बाटो रहेछ। अहिले चाहिँ मलाई त्यस्तो लाग्छ, पछि चेन्ज हुनसक्छ मेरो सोचाइहरू।
त्यसलाई चाहिँ के भन्छ अरे, के भन्छ त्यसलाई चाहिँ भन्दाखेरि के खालको शिक्षा भएन भन्छ है, त्यो भन्ने त्यो प्र्याक्टिकल
प्र्याक्टिकल के भन्छ अरे, प्राकृतिक,
यार ल ल ल होइन यार,
प्राथमिक होइन,
प्राथमिक शिक्षा भनेको त के हो,
होइन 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 प्राथमिक होइन क्या, प्र्याक्टिकल।
त्यसलाई चाहिँ जे भन्छ त्यही हो, जे भन्छ त्यसलाई मिलाएर बुझ्नु होला।
म त नेपाली मिडियम पढे हो नि यार।
स्किलफुलवाला त्यो हाम्रो एजुकेसन र एजुकेसन चाहिँ हो त्यो खालको चाहिँ भएन भन्न खोजेको त्यो।
प्रयोगात्मक,
यदि कसैले जान्नु भएको छ भने मिलाएर बुझ्नु होला।
प्रयोगात्मक मिलाएर बुझ्नु होला। हामी सिक्दैछौँ, गर्दैछौँ, माइक पनि छैन है गाइस। हजुर कसैलाई माइक दिन गिफ्ट गर्न मन लाग्छ भने हामी खुला छ बाटो खुला छ प्लिज।
त्यही भएर म त यो अमेरिका, त्यही भएर सुन्नु न भान्जी, त्यही भएर अमेरिकाबाट मान्छे फर्कायो भन्छ नि, ओहो ठिकै गरौँ, अब अलि मान्छे फर्काइदियो भने यस्तै गरेर मान्छेमा जहाँ जहाँ चाहिँ एकदम इलिगल तरिकाले बस्यो नि, ती मान्छे फर्क्यो भने चाहिँ तिनीहरूको चाहिँ माइन्डमा चाहिँ यो हिट गरोस् कि उनीहरूले मैले बाहिर गएर पनि भएन भने यहीँ बसेर त्यही मान्छेले पनि केही गरे भने चाहिँ तिनीहरूले गर्दा तिनीहरूको थ्रुबाट पनि यहाँ बसेका मान्छेले पनि रोजगार पाउलान्। ती मान्छे चाहिँ अब चाहिँ यस्तो चोट परोस् कि तिनीहरूको माइन्डमै कि अब हाम्रो यहीँ बसेर केही गर्नुपर्छ, नौकरी गर्नुपर्छ भन्छ नि, हो त्यस्तो खालको नयाँ आइडिया लिनु कि। तिनीहरू त दुःख गर्नु बस्यो नि त उहाँ त, तिनीहरूले अमेरिका देखेको छ नि त यार। अमेरिका भनेको त सपनाको सहर हो मान्छेको, धेरैजनाको अमेरिका देखेर आएको अनि
सपनाको सहर बनाएको फेरि कसले भन्नु, सब इमिग्रेन्ट्सले नै हो।
बनाएको त्यो उसले त देखेको छ नि त। त्यो अमेरिकामा देखेको कुरालाई उसले त्यहाँनिर गरेको सुख, उसले कस्तो खालको, उसले त्यो के भन्छ मान्छेहरूलाई त त्यो विलासिता भन्छ, लग्जरियस के, लग्जरियसले त हो नि लोभ आएको मान्छेलाई त्यहाँको
लग्जरियस डाइभर्सिटीले गर्दाखेरि लग्जरियस भित्रियो।
भयो। अनि त्यसले नै हो कि मान्छे लोभ आएको भने किन मान्छे जस्तै हामी पनि यो काठमाडौँमा बसिरहेको मान्छे मलाई बागलुङ जान मन लाग्दैन कि, किनकि यहाँको सेवा सुविधा जे छ त्यो बागलुङमा छैन कि। मेरो ठाउँमा मलाई माया त लाग्छ त्यहाँ, तर यहाँदेखि त्यहाँ जानको लागि चाहिँ त्यहाँको त सर्भिसै छैन त्यहाँनिर है। अनि त्यो भएर पनि त्यो जानै मन लाग्दैन कि, त्यो मन लाग्दैन होइन कि त्यहाँ सफोकेट हुन्छ कि त्यहाँ 2 हप्ता एक हप्ता त्यहाँ म्याक्सिमम् होइन कि एक हप्ता त्यहाँदेखि मात्रै बस्न सक्दिनँ कि म, मलाई नै त्यस्तो फिल हुन्छ भने पछाडि, किनकि मलाई यहाँनिर चाहिँ हरेक कम्फर्ट लाग्छ कि यहाँ चाहिँ, सायद त बाहिर जाने मान्छेलाई पनि त्यस्तै लाग्छ कि मलाई। अनि त्यो मान्छेले वहाँनिर गरेको जस्तै यहाँको सेवा सुविधा जे छ काठमाडौँको त्यसलाई चाहिँ मैले बागलुङमा लगेर इम्प्लिमेन्ट गर्न सकेर त्यहाँको मान्छेहरूलाई चाहिँ त्यो सेवा सुविधा दिन सकेँ भने त काठमाडौँ बस्ने मान्छे र बागलुङ बस्ने मान्छेलाई त एउटै त हुन्छ नि, त्यो फिल गर्दैन नि त। त्यो सबै कुरा त गर्न सकिँदैन कि अभियसली होइन। तर अमेरिकामा देखेको, उसले देखेको, उसले सिकेको केही कुराहरू त उसले नेपालमा ल्यायो भने त उसलाई त त्यसैको हुँदैन त भने। अहिले त हेर्नु न त्यो पोखराको त्यो चिया चपाउ भन्ने हेर्नुभएको छ, नयाँ आइडिया होइन त्यो चाहिँ। अहिले अर्को त्यो यार्लिङै चाहिँ बङ्गाउँदैन नि मान्छे पोडकास्टमा, नाक कोट्याइदिने गरिदिने।
सिक्दैछु क्या मैले, सिक्दैछु।
मैले अहिले हिजो नाक कोट्याइ कोट्याइ गरेर हिजो मेरो नाक लास्टै चिलाउँछ कि एकदमै त्यो एलर्जी भएर नि किची किची पार्दैछु हिजो
नाक किन चिलाउँछ होला?
धुलो बसेर
कान हजुरले यस्तो कान गर्नुहुन्छ नि कस्तो रे हो?
त्यो नै एलर्जी भएर
मलाई फेरि त्यस्तो यस्तो नि गर्छ नि जस्तो हुन्छ कि, कसो गर्छ र?
कस्तो आनन्द आउँछ त्यस्तो होइन,
म त सिक्दिनँ, फेरि बानी पर्छ।
यो कनेक्टेड हुँदो रहेछ नि त।
यहाँ मात्रै चिलाउँछ मेरो।
तपाईँ कनेक्टेड छैन क्या, तार खुस्केछ क्या त्यहाँको, कि मेरो एक्स्ट्रा रहेछ र।
ए होला कि मैले कान सुन्दिनँ र अलिअलि त्यस्तो बोल्नु।
चर्को बोल्ने मान्छेले चाहिँ कान सुन्दैन अरे।
अब एउटा कुरा मेनिफेस्ट गरौँ कि
यो भिडियो चलोस्
चलोस् नै।
मिलियन जाओस्,
होइन के अरे लाइक
यो भिडियो 10,000 गयो भने भोलिदेखि नै म क्यामेरा र बुम बोकेर हिँड्छु।
त्यस्तो अब्जेक्टिफाई त्यस्तरी त हुँदैन कि।
यही नै हो, म यसलाई यत्तिकै हालिदिन्छु ल, कसो बेला म यस्तै हालिदिन्छु, एडिट पनि गर्दिनँ केही गर्दिनँ, मैले यस्तै हालिदिन्छु। यो चाहिँ सिकेको हो, हामी सिकार हो, हामी सिकेको हो, सिक्दाखेरि हालेको हो। हाम्रो नयाँ कुरा समथिङ is cooking, केही कुरा पाक्दैछ।
So
So stay tune guys, stay tune.
stay tuned for this.
माइजू भान्जीबाट केही कुरा आउँदैछ।
Okay, केही कुराहरू आउँदैछ।
जसले पनि हामीलाई चाहिँ जसले पनि एकदमै त्यो निशा है खाना र लाउन मात्र जाने खान्, एकदमै ढङ्ग नभएका दुइटै बोलाइनेहरू पागलनेहरू खाना मात्र जाने खान्, पैसा उडाउन मात्र जाने खान्, अरूले कुके अरूले गरेको खाखान्।
एउटै खान बौलाइनेहरू
भान्जीलाई पनि एउटा के आएर पाउँछ बिचरा, अहिले त जागिर गर्न थाल्नु भयो बिचरा, पैसा मात्र उडे, आधा पैसा उडिने होइन।
फेरि त्यस्तो पैसा उडाउने नै होइन, फेरि मैले दिँदै दिन्नन्।
हामीले पैसा उडाउने भनेको हामीले पैसा उडाउने भनेको मोमो खाएर हो।
अनि अलिअलि यस्तो अस्ति के किनेर हो तर
100 रुपियाँको इयरलिङ, तर हामी सस्तै किन्छौँ, धेरै किन्यो भने धेरै म्याक्सिमम् भनेको 500 रुपियाँ
सस्तै किन्यो 500 रुपियाँको ज्वेलरी।
जुलरी किन्यो होला है। मेकअप प्रोडक्ट पनि हामी एकदमै कम ए होइन यार, राम्रै किने पनि त्यसले एक वर्ष मेरो बल्ल सकियो त्यो फाउन्डेसनलाई हेर त एक वर्षमा।
हजुरको एउटा दुईवटा फाउन्डेसन मसँग मैले
अनि मेरै फाउन्डेसन ल भान्जीसँग छ, भान्जीले त किन्नु पनि भएर हिँड्छ, त्यसै खर्च गऱ्यो भने। छोरी मान्छेले फाउन्डेसन पनि किनेको छैन भनेपछि के खर्च गरेको हो त नि, र नि खर्च गरे खर्चै धेरै भयो, नचाहिने कुरा भन्छन्। हाम्रो खर्च भनेको खानामा, हामी चाहिँ कहिले काहीँ जान्छौँ तर खाने चाहिँ मोमो हो त, मोमो खाएर पनि खर्च गऱ्यो भन्छन्। तर हामी अब हामी सुन्नेवाला छैनौँ तिमीहरूका कुरा, हामी मोमो खाने पैसा हामीले कमाउँछौँ।
मोमो चाउमिन हिमाङ्ग।
1000 आयो 1000को खान्छौँ, 1000 कमायो 1000को मोमो खान्छौँ, 200 के अरे 2000 कमायो
अब त राम्रो राम्रो स्पोन्सरहरूलाई फोनै गरेर भयो नि।
भेट्न जाने क्या तर्कुजा बोकेर।
अँ ल हो, यस्तो यस्तै प्रोग्राम स्टार्ट गर्दैछौँ होइन।
मेरो त ज्यान देखेर नि त्यसलाई नि यस्तो डराएर यस्तो।
तर साँच्ची हो कि म बोल्न सक्छु जस्तो लाग्छ क्या म चाहिँ।
तपाईँ पनि भोइस काम छ क्या तपाईँको नि।
अँ त्यो अचेल डर लागेको हो, नत्र भए त सानोमा त यार म त डिबेटहरूतिर पुगेको, म त डिबेटमा गएर फर्स्ट सेकेन्ड थर्ड ऊहरू भएर।
अनि फेरि जति बोलेन नि सुन्नु, डिबेटको बोलेर आउँथ्यो बोल्न, कुनै टाइम थियो मलाई पनि आउँथ्यो, स्ट्रेन्जरहरूसँग बोल्न मजा लाग्थ्यो कि नयाँ नयाँ मान्छे जहाँ मेरो त सर्कलको साथीहरू मसँगको मेरो साथी मेरो उमेरको साथी मेरो साथीभन्दा मलाई मभन्दा सिनियर मान्छे मन पर्थ्यो। त्यो स्ट्रेन्जरहरूसँग कुरा गर्न मन लाग्ने, भेट्न मन लाग्ने, उनीहरूसँग बोल्न मन लाग्ने, उनीहरूको काम के रहेछ खोज्न मन लाग्ने। अनि नयाँ नयाँ ठाउँहरू गए पनि एक्लै भए पनि त्यस्तो मतलबै नलाग्ने कि ओके भन्ने। मैले अरूलाई चाहिँ मोटिभेट गर्थेँ कि ए भइहाल्छ नि यस्तो नि भन्ने, कति धेरै पोजिटिभिटी, त्यो दायाँ बायाँ चिजहरूको त बालै छैन कि मतलबै छैन क्या।
तपाईँ लाग्दैन सुरुमा म बिहे गर्दा बित्तिकै र अहिलेको मान्छेमा चेन्जमा कति न्यारो माइन्डेड भएको छु अहिले, लाग्दैन तपाईँलाई?
खै म त्यस्तो ख्याल
पहिला चाहिँ मलाई त्यस्तो ऊ थिएन कि, अनि पछाडि पछाडि चाहिँ खै के हुँदो रहेछ यो यताउति।
त्यही हजुरले भनेर भनेपछि हुने हो, नत्र भए हजुरले नभन्दा चाहिँ मलाई मतलब त्यस्तो ख्यालै हुँदैन क्या। सेल्फ रियलाइजेसन चाहिँ हुन्छ, हजुरलाई चाहिँ थाहा हुन्छ, तर हामीलाई त त्यो थाहै हुँदैन, हामीले त सर्फेसबाट हेर्ने हो।
मलाई चाहिँ म चाहिँ अनि त्यो कन्फिडेन्ट चाहिँ लो हुँदै जाँदो रहेछ कि।
अनि यस्तो हजुरलाई पनि डर लाग्छ, मलाई पनि डर लाग्छ, तर हजुरलाई भन्दा चाहिँ मलाई अलिक कम डर लाग्छ के।
पहिला चाहिँ बाहिर मलाई चाहिँ अनि तपाईँ अलि त्यो बस्ने बानी चाहिँ गर्नु हुँदैन क्या काम चाहिँ। म पहिला चाहिँ अब आफ्नै जे भए पनि बिजनेस थियो होइन, बढेको छ है, अटो बढ्छ क्या त्यो।
तर यो जब गरेपछि मेरो अलि लाइक कन्फिडेन्सहरू हुन्छ नि, कसम भनेको त्यो स्ट्रेन्जर्सहरूसँग बोल्नलाई चाहिँ मलाई चाहिँ अलिक कम डर लाग्छ क्या अहिले चाहिँ, किन भन्दा म त फोनमा बोलिरहनु पर्छ नि त क्लाइन्ट्सहरूसँग।
पहिला चाहिँ मलाई त्यही न्यु रोडमा गएर सामानहरू किन्नलाई एउटा पसलमा दिएन भने ए यस्ता त भनेर छोडिदिएर म अर्को ठाउँमा हिँडिदिन्थेँ होइन। अहिले चाहिँ मैले एउटा पसलमा गएँ भने त्यसले मलाई थाहा छ कि त्यसले महँगो भन्दाखेरि त्यसले मलाई पैसा ठगिरहेछ भने थाहा छ, र पनि मलाई चाहिँ तैँले महँगो लिस् योमा चाहिँ गर्दिनँ भनेर म अर्को पसलमा के किन्ने ठाउँमा
अब त्यो जिन्स किन्ने ठाउँमा अस्ति हजुरले धेरै ट्राई गरेँ होइन, लगिनँ भने त ऊ हुन्छ भनेर एउटा मनै नपरेको जिन्स लिएर आउनुभयो नि त,
के अरे प्यान्टहरू ए त्यो पनि उठाएँ।
त्यो स्किनीवाला जिन्स।
अस्तिको त 2800 ड्रेस हेर्नु न, त्यो फोकटमा त्यो सेतो ड्रेस तपाईँलाई चाहिँ ठिकै छ त्यो भन्नुभयो, तर मलाई चाहिँ मेरो बडीमा चाहिँ त्यो सुहाएकै थिएन।
मन परेन नि त।
गएँ तिनवटा ड्रेस ट्राई गरेँ, 2800 भन्यो। अनि त्यो 28 भनेको चाहिँ साँच्ची नै त एकदमै एक्सपेन्सिभ हो कि, स्लिभलेस थियो, एउटा स्ट्र्याप थियो, कपडा चाहिँ सादा टोटल्ली प्लेन व्हाइट कलरको, त्यो चाहिँ एकपल्ट त 1200-1500सम्म पाउने जस्तो थियो। मलाई थाहा छ त्यो चाहिँ मैले बाहिर गएँ भने मैले म्याक्सिमम् तिरेँ भने पनि 1800देखि 2000 रुपियाँ तिर्छु भन्ने पनि थाहा छ। त्यो नेक्स्ट त्यो पसल बाहेक अर्को पसलमा गएँ भने त्योभन्दा बेटर अप्सन छ भन्ने पनि थाहा छ। तर मलाई चाहिँ त्यो मान्छे त्यो पसलको त्यो मान्छेसँग कुरा गर्दाखेरि चाहिँ आफैलाई कस्तो फिल भयो। अनि त्यो थाहा हुँदाहुँदै पनि पहिला चाहिँ म ए ल राख्नु भनेर म हिँड्न सक्ने मान्छे अहिले चाहिँ हो भनेर किन्ने के उठाएर हिँड्ने, म त्यस्तो त्यस्तो भएको छु कि। त्यो किन्दा भयो, त्यो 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 ड्रेस भयो, अर्को त्यो स्किनी जिन्स भयो, अन्त कपडाहरू पनि त्यस्तै भएछ कि। गइसके पछाडि अनि घटाइदिनु न भनेर बार्गेनिङ गर्न पनि नसक्ने के, कन्फिडेन्ट त्यो वाला त्यो कन्फिडेन्ट।
हो।
पहिला चाहिँ आफूले मैले त्यो बिजनेस गर्दा चाहिँ म के गर्थेँ, त्यो पसलमा दिएन यहाँ छैन, यहाँ भन्दा त्यहाँ छैन, बुझ्न हिँड्ने, पहिला पहिला बुझ्न हिँड्ने, अलिकति जतिसुकै भए पनि बुझ्न हिँड्न पर्ने, कहाँ छ त्यो, त्यसले भन्दा त्यसले दिन्छ अरे, अलिकति हिँड्नको लागि पनि मलाई धौ लाग्ने थिएन कि। त्यहाँदेखिबाट यता जाने हो कि होइन, त्यसले भन्दा त्यहाँ सस्तो दिन्छ, अर्को ठाउँ हेर्ने, एक्सप्लोर मार्केट त एक्सप्लोर गर्नै पर्छ भन्ने कि, जस्तो सुकै होस् मार्केट एक्सप्लोर गर्ने। सेल कहाँ लगाएको छ, फ्याब्रिकको सेल लाग्छ नि त बेला बेलामा, त्यो टुक्रा टुक्रा दिन्थ्यो कि 3-4 मिटरको कपडाको पनि 500 रुपियाँमा दिइदिने, त्यस्तो गर्थ्यो। फ्याब्रिकको सेल लगाएको ठाउँमा जाने, त्यसलाई एउटा ब्लाउज बनाइदिने हो कि ड्रेस बनाइदिने हो कि बेबीको ड्रेस बनाइदिने हो भने त फेरि त्यो ड्रेसको भाउमा जान्छ नि त त्यो फेरि कपडा त त्यो उता। अनि सेल राम्रो कपडाको सेल कहाँ लगाएको छ, सेल लगाएको पसल खोज्न हिँड्ने म त्यस्तो मान्छे। अनि मेरो साथी त्यो शान्ति भन्ने थियो मेरो साथी, उसले चाहिँ बिचरा तपाईँले भेट्नु भएन, ऊ त उसलाई चाहिँ उसले अझ पनि गरिरहेको कि, उसले त मलाई कतिचोटि भन्छ तिमीले किन छोड्यौ, अहिले बल्ल परेको तिमीलाई, मलाई त के के भन्थ्यौ त अर्जुन पऱ्यो भने।
उहाँलाई मैले नि भेटेँ, कस्तो मेहनती के।
उसलाई फेरि घरमा बिचरा यदि हेर्नु भएको छ भने चाहिँ I don't know आजभोलि कस्तो छ, उसले चाहिँ घरको काम सब भ्याएर, काम भ्याएर चुला गरेर सासूको लागि दिउँसोको लागि खाजा बनाइदिएर बिचरा आउँथ्यो क्या। अनि घरमा फेरि त्यो कहिलेकाहीँ चाहिँ बाबु स्कुलबाट आउने बेलामा लिन त सासूले रिसिभ गर्नुहुन्थ्यो कि, तर उसलाई चाहिँ 3 बजे पछाडि जानु पर्ने, 10 बजेदेखि उसले 10 बजे छोरालाई स्कुल पठाएर खाजा बनाएर 11 बजेतिर न्यु रोड आएर 11 बजेदेखि 3 बजीसम्म हामी सब त्यो काम सकेर कस्टमरसँग कुरा गर्न पऱ्यो। फेरि यस्तो छैन भनेको चिज त मार्केटमा पाउँदैन नि त, छैन कस्टमरलाई कन्भिन्स गरेर त्यहाँबाट त्यो न्यु रोडको त गल्लीमा फेरि नेटवर्क नहुने, कस्टमरलाई सेटिस्फाइड बनाएर 3 बजीभित्रमा सामान किनेर त्यो गर्मी पनि होइन कहिले राम्री पनि हुनु परेन कि। हामीले यतापट्टि त कालो पोलिथिन यत्रो पोको बोकेर यता यत्रो पोको बोकेर चाहिन्थेन कि त्यो त्यस्तो त्यो गर्ने मान्छे अहिले चाहिँ त्यही मान्छे हो।
मान्छेमा will power हुनु पर्यो मेन भनेको।
त्यसले चाहिँ मलाई त्यो एउटा जर्जेट किन्दाखेरि हामीले 100 बाहिर चाहिँ 180 रुपियाँ भन्छ, कति भन्छ I don't know, अहिले जर्जेटको प्राइस कति छ, राम्रो सिवाइसी जर्जेटको प्राइस कति छ, कस्टमर हेरेर लिन्थ्यौँ। सिवाइसी राम्रो कस्टमर छ भने सिवाइसी जर्जेट, नभए भने नर्मल जर्जेट लिन्थ्यौँ। सिवाइसी जर्जेटको प्राइस पहिला चाहिँ रेन्डमली अरू कोही मान्छेहरू बाहिर किन्न जाँदा 180 रुपियाँ पर मिटर भनिदिन्थ्यो। होलसेलमा ल्याउँदाखेरि चाहिँ हामीले 1 मिटर मात्र किन्न पऱ्यो भने 140 120सम्म चाहिँ हामीले उठाउँथ्यौँ सिवाइसी जर्जेट। अनि त्यति बेलासम्म उठाउँथ्यौँ है। अहिले चाहिँ त्यही सिवाइसी जर्जेट चाहिँ 150 रुपियाँ 140 रुपियाँ भन्यो भने म नबोलिकन लिएर आउने भइसक्यो कि। 120 अस्ति नै लाने गरेको त हो नि, कहिले भन्नै सक्दिनँ कि म। त्यो चाहिँ पहिला चाहिँ 120मा दिनेले अहिले पनि 100 प्राइस त्यही हो। त्यो सिवाइसी जर्जेटको प्राइस महँगो होइन क्या, त्यही नै छ प्राइस चाहिँ। र पनि म चाहिँ त्यो हुने गर्दिनँ कि, त्यो चाहिँ नर्मलै जाने बेला। अहिले त पछाडि त बिचमा यो कोरोना पछाडि त मार्केटहरू खस्केर अझ सस्तोमा नै दिन थालेको थियो है। त्यस कोरोनाले चाहिँ ब्लेसिङै गरे हो, त्यो कन्फिडेन्स चाहिँ आउँदैन कि अहिले चाहिँ त्यो, किनकि त भित्र बस्दा बस्दै चाहिँ घरबुढी जस्तो भइदो रहेछ कि। अनि घरकै कुरा सुन्यो, घरमै छु, फेरि घरमा फेरि बुढाबुढी मात्र हो, घरको कुरा नै के सुन्यो भन्ने हो। बुढा फेरि मोटिभेट गर्ने खालकै हुनुहुन्छ, त्यस्तो त्यो तिमी गर्ने होइन, तिमी गर्नु पर्दैन भन्ने खालको छ। तर जागिरमा चाहिँ फोकस गर्न नदिने खालको बुढा चाहिँ पाएको हो मैले। जब चाहिँ नगर, जब गर्ने भयो भने तिमी जबमा चाहिँ अरूको प्रेसर हुन्छ, अरूको अन्डरमा बसेर प्रेसर लिन सक्दैनौ तिमी भनेर चाहिँ भन्नुहुन्छ। जागिर गर्न चाहिँ नदिने मान्छे हो मेरो बुढा चाहिँ। तर बिजनेस गर्ने हो, के गर्ने आइडिया ल्याऊ, अनि लसको चिन्ता नगर, यदि लस भइहाले पनि I can handle, तर तिमी चाहिँ गर भनेर सपोर्ट गर्ने खालको मान्छे पाउन नसक्नु चाहिँ मेरो उसो। सो तिमी आफै हो गर्ने चाहिँ।
एक्जिक्युट हामी आफै गर्नु पर्यो, प्लान एक्जिक्युट गर्ने चाहिँ।
फेरि मलाई चाहिँ मान्छेहरूले भनेर आउँछन् कि तिमी जर्नलिजम पढेको मान्छे, तिम्रो आफ्नै मिडिया हाउस छ, मेरो आफ्नै मिडिया हाउस छ, कर्मचारी छन् आफ्नै है, क्यामराम्यान छ, राइटर लेखिदिनको लागि लेखिदिने मान्छे छ है, एडिट गर्ने मान्छे भने एडिट गर्ने मान्छे छ, जे क्यामेरैम्यान बोकेर हिँड्ने पनि छ। र पनि अनि मलाई भनिरहेको हुन्छ कि तिमी आफै गर्न सकिहाल्छौ भने तिमी यस्तो यति धेरै प्लेटफर्म पाउँदैन नगर्ने भनेर हुन्छन्। अनि मलाई चाहिँ मेरो उसले पनि के भन्नुहुन्छ भन्दाखेरि तिमी गर्ने हो, त्यहाँको युज गर, तर तिमी पनि बन, यो अरूले राखिदिएकोमा ठिक्क पारेकोमा गर्ने होइन कि आफ्नो पनि गर, सेल्फ कन्ट्रिब्युट गर्नुपर्छ, आफूले गर्न भन्यो भने बल्ल गर्नु भन्नुहुन्छ कि। त्यो भएर पनि होला मलाई त्यो जति नै हुलाक संचार मेरो हो, हामीले गर्नुपर्छ भने हाम्रो हो भने पनि त्यो आउँदैन कि मलाई भित्रबाट। म त हुलाक संचार त सुरु शिशुदेखि लिएर अहिलेसम्मको देखेको छु नि त, हुलाक संचारको 4 वर्षको यात्रा त मैले देखेको छु नि त, कस्तो थियो सुरुदेखि भन्ने त। मेरो पनि त्यसमा त अलिकति त ल भनेर छ नि त, छन त, तर मलाई त्यो ऊ लाग्छ कि के भन्छ अरे, उसले गरिराख्नु भएको छ गर्न चाहिँ, त्यसको चाहिँ मैले त्यसको
कन्ट्रिब्युसनहरू त छ, किन भन्दा हजुर फिल्डमै गएर, हजुर अफिसमै गएर त्यसरी गर्नुभएको छैन नि त, त्यही भएर पनि लाइक त्यो भएन नि त।
त्यो मात्र गरेको छैन क्या मैले, त्यो भएर नै होला कि
तर
त्यो भएर चाहिँ मलाई आउँदैन। अनि मलाई त्यो त्यसरी नै के लिनु, त्यसको त्यो प्रिभिलेज के अरे
प्रिभिलेज्ड के हो,
के त्यो पनि मलाई आएन कि, त्यो लिन पनि आएन कि, फाइदा उठाउनु सक्नुपर्छ भन्छ नि, त्यो लिन नआएको पनि हो कि मलाई। त्यो ममा त्यो कन्फिडेन्ट नभएर नआएको हो कि, त्यो मलाई नदिएको चाहिँ होइन, मलाई प्लेटफर्म नमिलेको होइन, त्यो प्लेटफर्म चान्स दिँदा पनि मलाई नगरेको।
प्लेटफर्म छ तर त्यसलाई कसरी एक्जिक्युट गर्ने, प्लानलाई कसरी कन्फिडेन्सली नै त्यो आउट बाहिरमा कसरी खुल्ने भन्ने कुरै थाहा भएन क्या।
सो
खोइ हामी बोलिरहेको मैले होइन, तर यही कुरा बाहिर गएर बोल्न सकिरहेको छैन। किन भन्दा लाइक
यस्तो हुन्छ, बाहिर गएर बोल्दा
लाइक एकदम स्वरै चर्को स्वरले मजाले खुलेर मुखै खोलेर बोल्न त लाइक त्यो सक्दै सकेको छैनौँ क्या अहिले हामी।
पहिला चाहिँ बसन्तपुर होइन, साँच्चै नै पहिला बसन्तपुरमै गएर टिकटक सिकटक बनाउँदा पनि केही हुन्थेन कि, भिडियो सिडियो खिचिन्थ्यो है, त्यो मेलारमा पागल जस्तो हिँडेर भ्लग गरेर हुँदैन, साँच्चै हो कि पागल जस्तो गर्थ्यो मेलारमा, गरेको छ है, लात्तीले हानेको छ त्यो यहाँ के त्यसो यस्ता यस्ता समातेर यहाँ गर्दै हिँडेको छ त बाटोमा, भिडियो खिच्दै हिँडेको छ यसो यसो गर्दै, त्यस्तो गर्न आउने।
होइन,
अन्त राम्रोसँग बोल्दा पनि यहाँ गर्न नै लाज लाज जस्तो हुने कि।
तर कसैलाई nobody gives shit about others होइन। अहिले काठमाडौँमा चाहिँ किन हामी डराइराखौँ अरूको लागि, अरू देखेर किन डराउनु? अब चाहिँ के गर्नुपर्छ है,
सो हाम्रो यो स्टार्टिङ हो, आज चाहिँ हामी घरभित्र बोल्यौँ, हामी भोलि बाटामा गएर बोल्छौँ।
अब कन्फिडेन्ट चाहिँ हुनुपर्छ है। यो यो पब्लिसै नभए पनि पछि चाहिँ हुनसक्छ नि त।
पब्लिस त हुन्छ नै, यस्तै हाल्दैन हो, यस यस्तै जस्तो छ त्यस्तै।
यो हालिदिनुहुन्छ, हालिदिने हो यो। ए ल ठिक छ, ल यो भिडियो जाओस् नजाओस्, we don't give a shit, sorry shit shit.
ए पोडकास्टमा अलिअलि यस्तो त गर्नुपर्छ है, यस्तो यस्तो गर्छ नि होइन।
हो कन्ट्रोभर्सी कुरा काटौँ न, कोही सिङ्गरको जान्छ कि कुमार सागर
कस्तो गर्ने? कुमार सागर, कुमार सागरको त के के अरे, को हो र?
कि अर्कोको गर्ने? मलाई त त्यो अरिजित र एड सिरनको एउटा गीत आयो त, टक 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 भन्ने एउटा निकालेको एड सिरनले इङ्ग्लिस भर्जन, डुङ्गु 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 भन्ने।
को हो र?
अब मान्छेहरू मन पऱ्यो भने है, मलाई फेरि फिटिक्कै मन परेन। हजुर सुन्नु भएन?
म त त्यो नामै सुनेर हिँड्छु फेरि फेरि
आजकल नेपाली गीतहरू राम्रो हुँदै गयो नि।
बरु मान्छेले लोकगीत सुन्न थाले भन्नु न अझ।
नेपाली गीतहरू चाहिँ एकदमै वाउ साँच्ची भनेको। अब मान्छेहरू होइन, ठुलो ठुलो मान्छेहरू अलि टिकटकर्सहरूले हिन्दी गीतहरूमा चाहिँ प्लिज नबनाइदिनु क्या। खोइ मलाई त त्यस्तो के छ,
नेपालीलाई नै प्रमोट गरे हुन्छ त।
इङ्ग्लिस सुन्न केही फरक पर्दैन होइन, तर मलाई चाहिँ हिन्दी गीतमा कोही सेलिब्रेटीहरूले अपलोड गर्यो भने मलाई त त्यो मनै पर्दैन।
मलाई फेरि के अरे त्यो नै हो। मलाई त गीतहरू त्यस्तो जस्तो होइन, तर मलाई एउटा कुरा चाहिँ के चिज चाहिँ मन पर्दैन भने ओन्ली नेपाली हो मात्र भनेर, नेपालीको राम्रो होस् नहोस् तर नेपालको हो भनेर मात्र कन्ज्युमरले कन्ज्युम गरिदिनुपर्छ भन्ने चाहिँ मलाई मन पर्दैन। प्लिज त्यसमा चाहिँ त्यो जोसुकैले जस्तै जुम्लाको स्याउमा क्वालिटी छैन, जुम्लाको स्याउ खानुभयो नि क्वालिटी छ, बोक्रा कति बाक्लो छ छैन, बरु मुस्ताङको स्याउ भन्न मिल्छ, मुस्ताङको स्याउ मिठो छ। जुम्लाको स्याउलाई पनि कसरी मिठो बनाउने, त्यसमा मल जल गर्ने नयाँ तरिकाबाट त्यसलाई कसरी राम्रो बनाउने, सो त्यहाँको अनि त भित्रभित्र त्यो पल पल परेर आउँछ जुम्लाको स्याउ। I don't know, मलाई एक्ज्याक्ट जुम्लाको स्याउ नखाएको हुन्छ, मलाई कसैले कोही व्यापारीले मलाई घरिघरि जुम्लाको स्याउ भनेर मलाई अर्को नराम्रो स्याउ ल्याएर दिएको भए थाहा होइन। म जुम्लै पुगेर जुम्लाकै स्याउ खाँदा पनि मलाई त जुम्लाको स्याउको बोक्रा बाक्लो लाग्यो, बोक्रा अलिकति बाक्लो जुन चाहिँ ठ्याक्क मुखमा चाहिँ बिजाउने खालको, बोक्रा तासेर खान पर्ने खालको। अब त्यसमा फेरि नगर्नु होला, खै काँचो होइन पाकेको स्याउ हो,
काँचो स्याउ खायौँ र? ए सरी, पाकेको कि लाइक नसुकाएको स्याउ खायौँ र? म त थाहा भएन।
पाकेको स्याउ खाएको थियौँ त जुम्लाको।
खाएको र?
अनि यहीँ पनि जुम्लाको स्याउ ल्याउनु सर्नु पनि त्यो ऊ त्यो भित्रपट्टि यस्तो यस्तो गरेको हुन्छ कि हेर्दा पनि त्यस्तो राम्रो देखिँदैन जुम्लाको स्याउ।
अँ, मैले त्यस्तो चाहिँ अलिक ख्याल गरेर आएको होइन कि।
ख्याल गर्नु भएन। जस्तै मुस्ताङको स्याउको रातो स्याउ डिफ्रेन्ट हुन्छ होइन, अनि जुम्लाको स्याउ चाहिँ को त्यो कलर पनि डिफ्रेन्ट हुन्छ, प्लस त्यो अलिकति थिक हुन्छ के, त्यो बोक्रा चाहिँ थिक हुन्छ, जो चाहिँ खाँदाखेरि चाहिँ त्यो चपाउँदा निस्किन्छ, तितो होइन, चपाउँदाखेरि चाहिँ त्यो भित्रको छिटो जान्छ, स्याउको भित्रको छिटो जाने, बाहिरको बोक्रा रहने के।
बोक्रा तितो तितो। ए ए पाचन पनि हुन्न नि।
कहिलेकाहीँ अङ्गुर धेरै भएन अङ्गुर पनि निस्किन्छ। त्यो छ। प्लस अनि अर्को कुरा चाहिँ नेपालको क्लोदिङ ब्रान्डहरू छ, कति धेरै ब्रान्डहरू छ, अनि त्यो चाहिँ अलिकति कस्टली छ, अनि फेरि चिप छ।
अनि फेरि सिनबाट मगाउने होइन, बेच्ने बेलामा नेपाली ब्रान्ड भने ल चिनो भनेर आफ्नो ब्रान्ड भनेछ, त्यो पछाडि हेऱ्यो भने मेरो टी सर्टको पछाडि सिन छ के,
नेपाली ब्रान्ड चिनो त एउटा ऊ मात्र हो कि अझ होइन, म्याक्सिमम् त्यस्तो धेरै।
त्यसले पनि सिनबाट मगाउँछ, तर एकदमै लाइक एक्सपेन्सिभ भनेर सस्तो भनेर लाइक सिन भनेको सबभन्दा चिपेस्ट स्टोर भयो, सबभन्दा फ्रीमा स्टफहरू पाउनेवाला स्टोर भयो नि त, त्यही पनि तर
तर नेपाली ब्रान्ड भनेर नेपाली ब्रान्ड हो, नेपाली ब्रान्डलाई सपोर्ट गर्नुपर्छ
छैन। अनि त्यो एवाइजेको ख्याल गर्नुभएको थियो, यसबाट कन्ट्रोभर्सी पनि आउन सक्छ।
त्यो एक
एवाइजेले चाइनाबाट सामान मगाएर त्यहाँ एवाइजेमा मात्रै प्रिन्ट गरेको, न नेपालमा म्यानुफ्याक्चर छ, नेपालको म्यानुफ्याक्चरै छैन क्या।
होइन। म्याक्सिमम् नेपालको म्याक्सिममले गर्ने नै त्यही हो कि त्यो 20 रुपियाँको त्यो ट्याग टाँस्यो अनि त्यसरी आफ्नो ब्रान्ड क्लोदिङ ब्रान्ड ल।
ट्याग टसायो। अनि ल तिनीहरूले सुन न, त्यो तिनीहरूले रिलिज गर्ने बेलामा पनि अनि त्यसपछि त्यो कार्टुन मात्रै बटारेको मात्रै देखायो नि, तिनीहरूले आफै सिलाएको भए त त्यो म्यानुफ्याक्चररहरू देखाउँथ्यो होला, के गर्थ्यो होला।
अनि त्यो चाहिँ हामीले चाहिँ नेपाली ब्रान्ड हो भने सपोर्ट गरिदिनु पर्ने थियो क्या, नेपाली ब्रान्डलाई सपोर्ट गरिदिनु पर्ने थियो।
अनि पैसा सुनेको कति हो त थाहा भएन कति।
15-16 हजार भन्ने सुनेको थिएँ मैले, 20-22 हजार।
त्यही मैले चाहिँ 20,000 22,000को हाराहारीमा छ भनेको थिएँ, तर त्यो अनि त्यसपछि एलिजाको बहिनीले लगाएको देखाएको यस्तो नराम्रो लागेको थियो मलाई, तर लाइक
त्यो पनि अझ पहिला आजकल चाहिँ आफूले युज नगरेसम्म त राम्रो नराम्रो चाहिँ के भनौँ, तर त्यो कस्ट अन्त 20,000 रुपियाँ, ल 20,000 रुपियाँको त्यो सेट किनेर नेपालमा 20,000 रुपियाँको सेट किनेर मान्छेको लेभल हुन्छ, हरेक कुराको लेभल हुन्छ, ब्रान्ड हुन्छ भने हरेक कुराको लेभल हुन्छ कि मान्छेको लेभल चाहिँ
हेर्दाखेरि हेर्दाखेरि चाहिँ मलाई नराम्रो देखेको थिएँ कि लाइक नर्मल त्यो। अनि मान्छेहरू फेरि जस्ट because उनीहरूको फ्यान भएर उनीहरूलाई भाइ त्यो मनपर्ने भएर किनिदिएको, दिदीहरू पनि धेरै देखि मेरो भाइलाई सपोर्ट गर्ने भनेर तिनीहरूले चाहिँ इमोसन बेचेको हो कि, त्यो सामान बेचे होइन, इमोसनै बेचेको आयुष र एल्जाहरूले चाहिँ।
धेरै लाग्दैन। अहिले बिक्ने भनेको त्यही नै रहेछ है। अब तपाईँ र म यहाँ बसेर दर दर रोइदिने भने पछाडि हाम्रो भिडियो मिलियन जान्छ।
खाइ खेलेर टुस।
त्यो गर्ने भने है यहाँ चाहिँ मिलियन जान्छ, किनकि बिक्ने भनेको अहिले बिक्ने भनेको कि भगवान् बिक्छ एउटा है, भगवान् बिक्नु भनेको नि इमोसन हो।
अँ अँ
हेरौँ न एउटा सानो मन्दिर बनाएर त्यहाँ राखौँ त भगवान् कति बिक्छन्। बिक्ने भनेकै एउटा इमोसन मात्र हो कि, अहिलेको भावना मात्र बिक्छ, अहिले अरू केही पनि बिक्दैन, अरू बिक्न छोडिसक्यो। मलाई यो नेपाली ब्रान्ड भनेर चाहिँ त्यो पैसा कपडा तोरी कपडा एकदमै खतम। अनि ब्रान्ड चाहिँ नेपाली ब्रान्ड होस्, किप सपोर्ट, नेपाली ब्रान्डलाई सपोर्ट गर्नुपर्छ, हाम्रो नेपाली उद्यमहरूलाई बढाए पो यो हुन्छ फलाना हुन्छ। त्यो बनाएको कसरी चाहिँ सक्नु त? अस्ति हेर्नु भएन त्यो कस्तो मन पऱ्यो त मलाई, यो ल यो 1200-1500 किनिदिन्छु भने कति रे, 15,000 रे, 19,000, 19,000 रे।
अँ अँ 19,000।
ल
मैले धागो हेरेको गाइस, त्यो सिस्नोको धागो हुँदो रहेछ। मैले अनलाइनमा यति खोजेँ, मलाई बुन्न मन लाग्यो, हामी दुईजनाले बुन्छौँ होइन अलिअलि, बुन्न मन लागेर धागो खोजेको, ओहो कहीँ नपाएर एउटा पसलमा चाहिँ भेटेको थिएँ, त्यही पनि 600को 100 ग्राम।
सिस्नोको धागो ओके,
इमेजिन गर्नु, 600को 100 ग्राममा नेपालमा म्यानुफ्याक्चर हुने कुरा स्टोरहरूमा अभाइलेबलै छैन, तर मान्छेहरू कन्ज्युम नगरेर पनि अभाइलेबल नभए होला।
कति महँगो। अनि ल ठिकै छ, नेपालमा चाहिँ
तर
त्यसलाई मार्केटिङ गर्नु, अनि मार्केटिङै भएन सुरुमै त 19,000 रुपियाँ चाहिँ कसरी लिन्छ त यार?
19
त्यसलाई सुरुमा मार्केटिङ गर्नको लागि त सर्टेन टाइमसम्म त यो यस्तो हो भने त्यसलाई प्रोडक्टलाई चिनाउनको लागि मार्केटसँग तलको लो लेभलको, किनकि मान्छेमा जतिसुकै जे गरे पनि नेपाल बिचको मान्छेहरूले के फेरि त्यसको त्यो कृषकहरूलाई त छँदै छैन, वर्कर र कृषक जसले उत्पादन गर्छ, उत्पादकहरूलाई त छँदै छैन क्या, के भन्छ उत्पादकले भन्छ, प्रड्युसरलाई उत्पादक भन्छ।
अनि त्यो पैसा खाने भयो इन्टरमिडिएटले, त्यो वर्करहरूलाई छैन एकदम मिनिमम वेजहरू के एकदम मिनिमम वेजमा
नेपाली बोल्न सिक्नु छ क्या गाइजहरू, फेरि यसमा छ समस्या, हामी नेपाली बोल्ने हो टोटल्ली।
उत्पादक। ओके, सो
हो, जसले उत्पादन गर्छ, उत्पादनलाई त छँदै छैन, उत्पादन नभएपछि त वर्करहरूले म त
छैन, त्यो जुन मेडिएटर छ उसलाई चाहिँ रिच हुनलाई हेल्प गरे जस्तो क्या।
एकदमै छ कि उनीहरू एउटा ड्रेस हेरेको बौद्धमा छ त्यो स्टोर चाहिँ, तपाईँहरू पनि त्यो जाँदाखेरि कति बौद्धमा जानुभएको, बौद्ध गएको मान्छेलाई चाहिँ त्यो देखेर बौद्धको त्यो स्टोर छ।
म यहाँ राखिदिन्छु।
मैले त्यो ड्रेस चाहिँ फोटो पनि खिचिरहेको थिएँ, म चाहिँ यहाँ त्यो फोटो चाहिँ मैले डिलिट नगरेको भए चाहिँ यहाँ छ, त्यो डिलिट नगरे पनि मेसेन्जरमा साथीहरूलाई कतिलाई पठाइसकेँ मलाई किन्दैन भनेर। एकदम मन पर्ने एउटा आउटर छ, जस्ट एउटा आउटर छ यहाँसम्मको, जस्ट आउटर हो त्यो, फेरि होल सुट होइन, जस्ट आउटर मात्र, ए त्यति लङ लङ छ। म तपाईँहरूलाई चाहिँ त्यसको गर्छु, त्यसलाई चाहिँ 19,500 समथिङ कति भनेको थियो, त्यो भिडियो रहेछ भने म भिडियो पनि क्लिप्स पनि हाल्छु प्राइससँगको।
त्यो
मैले त्यो एउटा भिडियो पनि खिचेको थिएँ, सायद मैले एउटा भ्लगमा त्यो बौद्धको भ्लग हालेको त, बौद्धको भ्लगमा हालेको छु क्या।
अनि विदेशमा फेरि राम्रो मार्केट रहेछ त्यसको यस्तो वाउ मार्केट
बाहिर छ तर नेपालमा नै त्यसको बाहिरकै त्यही कुराहरू जाँदा कस्तो उयो होइन, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ त्यसलाई उ गर्न सकिन्छ त यार।
नर्मलाइज गर्ने यस्तो हुन सकिन्छ क्या। लाइक त्यसको डिलर चाहिँ हुने सम्भावना चाहिँ छ क्या, यदि त्यो लाइक म्यानुफ्याक्चर त्यो लाइक जसले त्यो धागोहरू बनाउँछ नि त्यो मान्छेहरूसँग कन्ट्याक्टहरू गर्न खोज्यो भने अनि यहाँबाट विदेश सप्लाई गर्छु, अनि कोही मान्छेले विदेशमा गएर पनि त्यो कुरालाई चाहिँ अलि लाइक प्रमोट गर्छ भने चाहिँ त्यसको चाहिँ एकदमै राम्रो देखिरहेको थिएँ क्या मैले।
बाहिर चाहिँ मेसिन वर्कहरू, मेसिनहरू पनि अलि त्यो खालको भएर चाहिँ धेरै नि सरी प्रोडक्ट हुन्छ होला, प्रोडक्ट
होइन, यहीँबाट बनेर जाने रहेछ
डिजाइनहरू त बाहिर नै गर्छ, धागो मात्र पठाएर, धागो पठाएर अनि बाहिर गराउँछ होला कि, त्यो भएर पनि सस्तो पर्छ होला कि।
डिजाइन। धागो, त्यो नि हो।
सबै कुरा यहीँ नै बनाउनु थाल्यो भने त यहाँ त त्यति जतिको अनि फेरि मेन पावरै पुगेन भन्छन् है।
अनि हाम्रो यहाँ यस्तो छ, नेपालमा वेज कम छ नि त, त्यही भएर चाहिँ लाइक विदेशमा त वेजेसहरू त एकदमै महँगो छ पर आवरको हिसाबमा है। अनि त्यही भएर चाहिँ यहीँ बनाएर लगेर उहाँ लगेर बेच्दाखेरि चाहिँ बिचको इन्टरमिडिएट या जसले बेच्छ त्यो मान्छेलाई चाहिँ एकदमै लाइक एकदमै वाउ नै प्रफिट हुन्छ क्या।
होइन, मेडिएटरै हो अहिले त, जो चाहिँ बिचको त मेडिएटर जसले त्यो ब्रिजको काम गरिरहेछ है, यता र उताको ब्रिजमा जो छ पैसा कमाउने नै त्यसैले होला। मेन मुख्य पैसा कमाउने जसले सर्भिस, जो सर्भिस यताको उता जसले सर्भिस उ गरिरहेछ त्यसले मात्र हो कि अहिले पैसा कमाउने। त कुरा चाहिँ हाम्रो इकोनोमीबाट स्टार्ट भएको कुरा इकोनोमीमै हुँदैछ है, हामी टपिकदेखि बाहिर चाहिँ गएको छैन होइन त।
हो, हामी सिक्दैछौँ।
कुरा त पैसाको मात्र छ कि, एनी how पैसा कमाऊ, एनी how पैसा कमाऊ पैसा। आज हामी मोमो खान पाएनौँ, चिया र बिस्कुट खाएको, त्यही भएर रात पऱ्यो है।
ठिक छ गाइज, अब चाहिँ ल रात पर्यो, म पनि निस्किनुपर्छ। ल अबलाई चाहिँ आजको चाहिँ हामी यहीँ एन्ड गर्दछौँ।
ल ओके, हामी धेरै बोल्यौँ
अब अर्को दिन कुनै हामीले माइक साइक लगाएर हामी बाहिर फिल्डमै निस्केर पनि गर्न सक्छौँ होइन, लाइक गर्छौँ नै गर्छौँ।
सक्छौँ होइन, हामी गर्ने नै हो, गर्ने हो। ढिलो चाँडो आउँछ, त्यसको लागि चाहिँ गाइस स्टे ट्युन, कुन च्यानलमा आउँछ, कति बेला आउँछ, के आउँछ भन्ने कुराको चाहिँ त्यसको चाहिँ अपडेट चाहिँ हामी नि जसरी हुन्छ त्यसरी गराउँछौँ तपाईँहरूलाई चाहिँ।
Will update you guys.
So please guys keep watching, keep supporting. हामी चाहिँ केही नयाँ कुरा चाहिँ ट्राई गरौँ न भनेर सिक्नको लागि हो, किनकि हामी क्यामेरामा बोल्नै नजान्ने भइसक्यो कि, घरको क्यामेरा छ तर क्यामेरा चाहिँ मा बोल्ने चाहिँ थाहा नै छैन कि कसरी बोल्ने,
अब क्यामेरा फ्रेन्डली हुन खोजिरहेको छौँ, तर केही गल्ती बोल्यौँ होला, केही नराम्रो बोल्यौँ होला, कसैको चित्त बुझेन होला, माफी त अब के भन्नु, अब मेरो क्षमताले जति भेट्यो मैले त्यति बोलेँ।
त्यसको लागि अहिले नै माफ पाऊ है।
अब केही कुराहरू सुधार गरौँ
दुई तिनजनाको मान्छेहरूको नामै पोइन्ट आउट गरेर बोल्यौँ, कृपया उहाँहरूलाई चाहिँ के चित्त दुखाइ छ भने चाहिँ त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु है।
एकदमै
जे लाग्यो हामी चाहिँ त्यही नै बोल्यौँ है।
हजुरहरूलाई केही चित्त बुझेको छैन, के सुधार होला जस्तो लाग्छ, बोलीहरू कसरी सुधार हुनसक्छ, हामीलाई कसरी इम्प्रुभ हुन सक्छौँ आफूमा, केही कुरा छ भने चाहिँ please comment, do comment down है। त्यही हो guys,
Okay guys, see you in our next video.
ल Bye bye.
Stay tuned. Bye guys.